नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो मुकबाङ च्यानलमा। आज चाहिँ हाम्रो मुकबाङमा म मेरो भदैनीसँग आएको छु साथीहरू।
हेलो,
अनि उसलाई चाहिँ आज हाम्रो मुकबाङमा चाहिँ यो मकैको भात अनि गुन्द्रुकको अचार, आलु छ
मलाई गुन्द्रुक चाहिँ फेरि मेरो फेभरेट भन्दा नि हुन्छ है।
अनि यो फुलेको सिस्नु हेर्नुहोस् त साथीहरू, यस्तो छ है। अनि मेरो भदैनीलाई चाहिँ एकदमै धेरै मनपर्छ यो सिस्नु, मकैको भात, गुन्द्रुक।
मलाई गाउँले खानाहरू चाहिँ एकदम मिठो लाग्छ है।
जन्मिन चाहिँ गाउँमा नजन्मे पनि उसलाई एकदम धेरै मनपर्छ। म चाहिँ साथीहरू यो 19 वर्षमा अस्ति यही मुकबाङ भिडियो सुरु गरिकन हिजो अस्ति एकचोटि खाएँ अनि अहिले खाँदैछु यो मकैको भात।
मेरो त 5-6 टन भइसक्यो होला।
ल साथीहरू, हामी चाहिँ सुरु गऱ्यौँ। हजुरहरू चाहिँ हेरेर फुल इन्जोय गर्नु होला है त साथीहरू। ल खाऊ,
मैले त यसैमा हाल्दै
त्यसैमा हालेर त खाने हो नि, यो त मोलेरै खाने हो नि,
मुछेर खाने हो र।
मुछेर खाने हो नि त कि चोबेर खाने? मुछेरै खाने नि। कस्तो भएछ?
मिठो
ल साथीहरू,
मेरो तर्फबाट नि है।
पहिले आफू खाएर अमिलो
म त कागती पनि लिएर बसेको छु।
होइन, मुछेर त भएन होला। खोर्सानी
सानो चाहिँ मलाई
खाऊ खाऊ। गुन्द्रुक त
मिठो भएछ है। आज सिस्नो कुक पनि तपाईँले गर्नुभयो,
आजको सिस्नु चाहिँ कोकुले।
मिठो बनाउनु भएछ। वनमा राखेर होला, खोर्सानी पनि त्यस्तो खासै पिरै लागेन।
यो दाना चाहिँ खाऊ त पिरो छ,
यो सकिसक्यो एउटा त,
भएन हौ, त्यो चोबेर खानु पर्ला।
मैले त्यही गर्नु पर्ला जस्तो छ।
फुलेको सिस्नु साथीहरू, एकदमै खुसी लाग्छ यो मुकबाङ च्यानलले गर्दा साथीहरू। नयाँ नयाँ कुरा जस्तै लाग्छ यो खानेकुराहरू, किनकि अब धेरै वर्षमा खाइँदैछ, त्यही भएर एकदम खुसी छु म चाहिँ। आलु र काउली
मेरो त सक्नु आँट्यो।
थालै झार्दा
कस्तो स्लिप भयो यस्तो गर्ने बेलामा,
खुवाइको
त्यसरी मोटायो।
आमा हो, डल्ले खोर्सानी झन्डै सकेछ हौ।
गाउँघरमा चाहिँ सिस्नु पकाउँदा साथीहरू त्यो काउलो भन्छ नि, यत्रो ठुलो रुख सिङ्कौली, त्यसको त्यो हालेपछि चिप्लो हुन्थ्यो है। यता चाहिँ अब त्यो काउलो पाउँदैन, अनि सोडाले पनि असर गर्छ भन्छ, त्यही भएर हामी चाहिँ सधैँ चिप्ले भेन्डी हाल्छौँ सिस्नुमा।
चिप्ले भेन्डी।
अनि फेरि यो फुलेको सिस्नु यसै पनि चिप्लै हुन्छ भन्छन्, तर पनि हामी चाहिँ सधैँ चिप्ले भेन्डी हालेर पकाउँछौँ।
सोडा नि हाल्नुहुन्छ र? सोडा नि हाल्नुहुन्छ र?
सोडा हाल्छ त।
ए, कागतीको रसै निक्लिँदैन।
ल है, खुवाइ पनि आफ्नो आफ्नो स्टाइल साथीहरू। सिस्नुमा कागती हाल्दैछ भदैनी चाहिँ।
मलाई चाहिँ अमिलो पिरो चाहिँ लास्टै मनपर्छ है।
आजकल त चाहिँ यो गुन्द्रुकको नै अमिलो भयो साथीहरू। पिरो चाहिँ जति पनि खान्छु, अमिलो चाहिँ दाँत कुडिहाल्छ। फुपू भदैनी नै एकै खालको पऱ्यौँ साथीहरू। अब यो हाम्रो खुवाइ देख्दा चाहिँ कस्तो पो हुने हो।
आफ्नो स्टाइल खाने पनि।
मलाई जित्न लागि मेरो भदैनीले
म चाहिँ फेरि बा जस्तो है, नखाइँदैन नगाइन्जेलसम्म चाहिँ नबोल्ने म। म चाहिँ च्यालेन्ज पनि राखेको हो र तिमीले?
होइन, के को च्यालेन्ज, आरामले खाने च्यालेन्जमा चाहिँ भरे खाइसकेपछि पेट बिजाउँछ।
त्यसमा चाहिँ म पनि एग्री गर्छु है। यो सिस्नो चबाउने हो कि तिमीलाई निल्ने हो?
निल्ने नि पिरो भयो। एक बटुका सिस्नु सक्यो।
म चाहिँ सकिन्छ सकिँदैन।
गुन्द्रुकको अचार उसले सबै सक्यो, मेरो चाहिँ दाँत उड्यो। एकचोटि यति हाल्यो भने साथीहरू तिनचोटि भात चबाएर निल्दा पनि गुन्द्रुक मुखैमा
मलाई गुन्द्रुक त्यति साह्रो त अमिलो लाग्दैन।
अमिलो छ त।
ठिकैको लाग्यो मलाई।
कागती हालेर खाने मान्छेलाई कहाँ पिरो हुनु।
म चाहिँ सिस्नो खाइसकिनँ। सिस्नो खाइसकिनँ। क्या हो म
यस्तो गरेर पियो न।
खोर्सानी चाहिँ एकदम पिरो छ साथीहरू। यो चाहिँ प्योर गाउँको खोर्सानी, यो एकदम पिरो छ।
हिजो कुकुरले सिस्नु ल्याउँदाखेरि लाउनु भयो होइन?
खाइसक्यो होइन त?
खाइसक्यो, मिठो भयो।
मिठो भयो? ल भनिदेऊ मेरो साथीहरूलाई केही भनिदेऊ त।
तपाईँ भन्नु अनि अगाडि म भन्नु।
हवस् त साथीहरू, एकदम टेस्टी टेस्टी मिठो मिठो फुलेको सिस्नु अनि मकैको भात खाइयो भदैनीसँग। हजुरहरूले पनि फुल इन्जोय गर्नुभयो होला साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरूलाई। यदि नयाँ हुनुहुन्छ भने रुबी राई मुकबाङ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हाम्रो भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। अब भन,
म भन्नु, तपाईँले सबै कुरा भन्नुभयो। र यो अर्ग्यानिक मुकबाङ भिडियो चाहिँ मन परेमा लाइक सेयर गर्नु चाहिँ नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी त्यो छेउमै आएको बेललाई बजाउनु चाहिँ नबिर्सिनु होला। ल यति म पनि।
दाँतमा सिस्नु बोकेर। हस् त बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। बाई।